पर्साको वीरगञ्ज महानगरपालिकामा हैजाको संक्रमण समुदाय स्तरमै फैलिएको छ, जसका कारण स्थानीयमा त्रास बढेको छ। हैजाको संक्रमण फैलिएसँगै वीरगञ्ज महानगरपालिकाले आइतबार र सोमबार 2 दिनका लागि सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरू बन्द गरेको छ। सोमबार हैजा संक्रमणको अवस्था बुझ्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल वीरगञ्ज पुगेका छन्। हैजा नियन्त्रण गर्नका लागि के कारणले हैजा फैलियो त्यो पहिला पत्ता लगाउनु पर्ने मन्त्री पौडेलले बताए।
त्यसरी त्यो ढलमा डुबेको पाइपमा कहाँनिर चाहिँ चुहावट भएको छ हैन, कहाँनिर त्यो कनेक्सन चाहिँ लुज भएर चाहिँ खानेपानी पनि ढलको पानी पनि दुईटै कहाँनिरबाट छिरेको छ। त्यसरी त्यो कुरा चाहिँ हामीले इमिडिएट पत्ता लगाउन जरुरी छ। यसको कारण पत्ता लगाउन सकिएन भने त्यो हामीले समाधानको उपाय तत्काल खोज्न सक्दैनौँ।
स्वास्थ्य मन्त्रालयका टोलीहरूसँगको बैठकमा वीरगञ्जका नगर प्रमुख राजेशमान सिंहले अहिलेको परिस्थितिमा स्वास्थ्य सामग्री एकद्वार प्रणालीबाट लागू हुनुपर्ने बताए। वीरगञ्जमा सबैभन्दा बढी हैजा संक्रमितहरू नारायणी अस्पतालमा भर्ना भएको हुँदा त्यसलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने जनस्वास्थ्य कार्यालय पर्साले आफै विभिन्न ठाउँहरूमा औषधि वितरण गरिरहेकोमा असन्तुष्टि व्यक्त गरे। वीरगञ्जमा समुदाय स्तरमा हैजा फैलिएको पुष्टि भएपछि त्यसको नियन्त्रण तथा संक्रमितको उपचार गर्नुपर्नेमा निजी अस्पतालहरूले आफै किटको व्यवस्था गर्ने र उपचार गर्ने विषय सही नभएको उनले बताए। महामारी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत स्वास्थ्य सेवा विभागका मेडिकल अधिकृत राहुल झाले निजी अस्पतालले किट खरिद गर्नुपर्ने अवस्था नरहेको भन्दै पानी परीक्षणको रिपोर्ट आएपछि अघि बढ्न सकिने बताए।
किटलाई केही पनि छैन, अब त्यो छैन, अप्ठ्यारो छैन। अस्ति मात्र हाम्रो सर्भिलेन्सको म्याम पनि आउनुभएको थियो, उहाँले पनि छोडेर जानुभएको थियो। हामी हिजो आउँदाखेरि हामीले पनि लिएर आयौँ। अझै चाह्यो अझै पनि छ। किटलाई चाहिँ नगरौँ, किट चाहिँ प्राइभेटाइजेसन नगरौँ होइन। यो गाभी WHO certified गाभीले दिएको किट हो यो।
अहिले वीरगञ्जमा हैजा संक्रमणबारे जनचेतना फैल्याउन वीरगञ्ज नर्सिङ क्याम्पसका विद्यार्थीहरूले घर दैलो अभियान जारी राखेका छन्। हैजा संक्रमणको जनस्तरमा हल्ला फैलिए जस्तो अवस्था नरहेको वीरगञ्ज नर्सिङ क्याम्पसकी प्रमुख डाक्टर कल्पना पौडेलको भनाइ छ।
लाइसेन्स होल्डर विद्यार्थीहरू पनि हुन्छ र अहिले ब्याचलरको विद्यार्थीहरू बढिरहेको छ। त्यस सन्दर्भमा हामीले चाहिँ यो अवेरनेस प्रोग्रामलाई यस्तो धेरै ठुलो नलिउँ, डोर टु डोर जाउँ। हाम्रो विद्यार्थीहरू त्यसको गर्नको लागि चाहिँ हामी पनि सँगसँगै गएर हामी यो चाहिँ काम गर्न सक्छौँ। अवेरनेसको लागि त ठुलो यो हामीसँग त ट्रिटमेन्ट हातमा छ र यसको रुट थाहा छ भने त्यो सजिलो कुरा हो। यसलाई हाउगुजी नबनाऊ भन्ने हाम्रो उद्देश्यले हामी महानगरसँग समन्वय गरेर काम गरिराखेका छौँ र अहिले 50 जना विद्यार्थी अहिले पनि मलाई फोन आइराख्यो, हाम्रो विद्यार्थीहरू हुनुहुन्छ र हामी 3 दिनको लागि क्याम्पेन गरेको अलमोस्ट हाम्रो सकियो होला त्यो।
बैठकमा निजी अस्पतालहरूमा मात्रै आइसियु वार्डमा हैजा संक्रमित भर्ना भएको विषयमा गम्भीर छलफल भएको थियो भने पैसाका कारण बिरामीहरूको उपचारमा कमी आउन नदिने र हैजा लक्षण भएका बिरामीहरूलाई औषधि पसलेहरूले आफै उपचार गरी औषधि दिने गरेको हुँदा अनुगमन गर्न पनि महानगरको स्वास्थ्य टोलीलाई निर्देशन दिएको थियो। बैठकमा विश्व स्वास्थ्य संगठन, युनिसेफ, प्रदेश स्वास्थ्य निर्देशनालय र महानगर स्वास्थ्य शाखाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यता अहिलेसम्म वीरगञ्ज महानगरपालिकाले दिएको तथ्याङ्क अनुसार हालसम्म 79 जनामा हैजा संक्रमण पुष्टि भएको छ भने 103 जना विभिन्न अस्पतालमा उपचाररत छन्। वीरगञ्जका नारायणी अस्पताल, तराई अस्पताल र वीरगञ्ज हेल्थ केयर जस्ता स्वास्थ्य संस्थाहरूमा झाडा पखालाका बिरामीको चाप बढेको छ। नारायणी अस्पतालका चिकित्सकका अनुसार सुरुमा गम्भीर अवस्थामा मात्र बिरामीहरू अस्पताल आउने गरे पनि अहिले लक्षण देखा पर्न साथ उपचारका लागि आउने क्रम बढेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।